स्कुलको नयाँ
यता बुझ्नु हुँदैन रोको जस्तो।
प्रतिकर्ता प्रदान गरौँ, तैपनि यो स्कुलको लागि नयाँ शिक्षकको रूपमा चाहिँ अध्यापन गर्नुभएको पछि भएको छ। र धेरै लामो समय शिक्षण पेसामा आबद्ध रहेर आफ्नो जीवनको ऊर्जाशील समय चाहिँ शिक्षण पेसामा खर्च गरेर एउटा उत्कृष्ट कर्म गरेर आज विदाई, शिक्षण पेसाबाट विदाई हुँदै हुनुहुन्छ ध्रुव सर हुनुहुन्छ, हरिलाल सर। र सम्पूर्ण शिक्षक साथीहरू, उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्णमा मेरो पुनः एकपटक नमस्कार गर्न चाहन्छु। विदाई आफैमा दुःखद कुरा हो। सकेसम्म हामी यस्तो कुराबाट हामी त्यति धेरै खुसी हुन सक्दैनौँ। र पनि के छ भने विधिको विधान छ, नियम छ, परिधि छ, सबै कुराहरूको चाहिँ आफ्नो एउटा विधि र प्रक्रिया भएको हुनाले यो गर्नै पर्ने पनि रहेछ। हामीले गर्ने गरेका छौँ विभिन्न कालखण्डमा स्वागत र विदाई गर्ने क्रम हाम्रो चलिरहेको छ। हरिलाल सरले सायद लामो समय शिक्षण पेसामा आबद्ध हुनुभयो। यही विद्यालयमा आएर पनि धेरै समय अध्यापन गरेर उहाँले शिक्षा प्रदान गर्नुभएका विद्यार्थीहरू आज विभिन्न ढङ्गले विभिन्न सङ्घ संस्थादेखि विभिन्न चाहिँ कर्मचारीको रूपमा होस् वा सामाजिक सेवाको रूपमा होस् या अरू नै ढङ्गले होस्, विभिन्न सङ्घ संस्थाको नेतृत्वको रूपले होस्, चाहिँ एउटा दक्ष नागरिक उत्पादन गर्ने कुरामा हरिलाल सरको निकै ठुलो योगदान रहेको छ। र आज यो दुःखद वातावरण जुन शिक्षणका हिसाबले उहाँ आज यो स्कुलबाट विदाई हुँदै हुनुहुन्छ र पनि उहाँलाई म के भन्न चाहन्छु भने आगामी दिनमा पनि यहाँले पेसागत रूपमा शिक्षण पेसाबाट विदाई भए पनि सामाजिक हिसाबले उहाँ असाध्यै चाहिँ नि क्रियाशील र लगनशील मान्छे भएको हुनाले उहाँले पक्कै पनि यो समाजलाई छुट्टै खालको अब झन् चाहिँ फ्री हुनुभयो एउटा शैक्षिक वातावरणबाट उहाँ बाहिर रहेर पनि अन्य हिसाबले पनि सामाजिक सेवामा चाहिँ लाग्नु नै हुनेछ। उहाँलाई त्यो प्रेरणा प्रदान पनि होस्, म यो कामना पनि गर्न चाहन्छु। र यो स्कुलमा अध्यापनका क्रममा प्रवेश गर्दै रहनुभएका ध्रुव सरलाई आगामी दिनमा उहाँको हरिलाल सरको बाटो पछ्याउँदै अझ उत्कृष्ट सेवा प्रदान गरेर यो स्कुलमा अध्यापन गर्न अध्ययन गर्न आउने विद्यार्थीहरूलाई एउटा उच्च शिक्षासम्म हासिल गर्न सक्ने एउटा दक्ष चाहिँ नागरिक उत्पादन गर्न उहाँहरूले चाहिँ एउटा भूमिका निर्वाह गर्नुहुन्छ, उत्कृष्ट भूमिका निर्वाह गर्नुहुन्छ भन्ने पनि आशा
कस्तो।
पक्कै गर्नुहुन्छ। र म अब धेरै कुरा भन्नुपर्ने अवस्थामा छैन। दुःखद कुरो के छ भने हाम्रो स्कुल, हाम्रो बनेपा नगरपालिका वडा नम्बर 1, हामी कहाँ 3वटा स्कुल चाहिँ विद्यमान अवस्थामा छन् अहिले। भौतिक पूर्वाधारका हिसाबले हामी असाध्यै सम्पन्न अवस्थामा छौँ, कुनै कमी कमजोरी छैन। र पनि भौतिक कुराहरू त के रहेछ भने केही कमी कमजोरी रहेछ भने त्यसलाई सामान्यतया सुधार गर्न त्यति धेरै गाह्रो हुँदो रहेछ। बाँकी रह्यो यहाँको शैक्षिक स्तरको कुरा, यो तपाईँहरूको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। शैक्षिक स्तर बनाउने कुरामा चाहिँ यो अभिभावकको, हामी जनप्रतिनिधिको वा समाजका अन्य क्षेत्रमा रहेर काम गर्ने व्यक्तिको भन्दा पनि शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। यो कुरालाई यहाँहरूले मेहनतका साथ हिजोका दिनमा त्यो कायम राख्नु भएको छ। भोलिका दिनमा पनि यसलाई चाहिँ अझ परिष्कृत र अलि अपडेटेड भएर अलि चाहिँ समय सन्दर्भ अनुसार चाहिँ अलिकति परिमार्जित हुँदै यो सेवालाई उत्कृष्ट बनाउनु पर्छ कि भन्ने मैले महसुस गरेको छु। आगामी यहाँहरूलाई त्यो पनि भएको होला। हिजोका दिनमा यो काभ्रे जिल्लाकै सामुदायिक स्कुलहरूको तुलनामा उत्कृष्ट विद्यालयको रूपमा चाहिँ दर्ज भएको यो विद्यालय आजका दिनमा विद्यार्थी सङ्ख्याका हिसाबले, शैक्षिक स्तरका हिसाबले अलिक कमजोर भएको म लगायत समुदाय पुरैलाई भएको जस्तो लाग्छ। हुन त यसमा कमजोरी समुदायको पनि होला, हामीहरूको पनि होला, हामीले पनि जिम्मा लिनुपर्छ के कति प्रतिशत हाम्रो कमजोरीको कारणले यो हुँदै गएको छ, त्यो हामी जिम्मेवारी लिउँला। तर पनि महत्त्वपूर्ण भूमिका चाहिँ शिक्षक मित्रहरूकै हुने हुनाले, विद्यालय प्रशासनकै हुने हुनाले यहाँहरूले अझै परिष्कृत भएर अझै कसरी चाहिँ हामीले यो शिक्षामा चाहिँ गुणस्तरता कायम गर्न सकिन्छ भन्ने हिसाबले अलिकति छुट्टै ढङ्गले होमवर्क गर्नुपर्छ कि भन्ने कुरा चाहिँ मेरो चाहिँ त्यतातिर चाहिँ अलिकति लाग्नुपर्छ शिक्षकहरू।
युट्युबमा हाल्छु ल।
मैले पटक पटक भन्दै पनि आएको छु।
युट्युबमा हाल्छु है।
युट्युबमा हाल्नुहुन्छ?
विद्यालयमा
युट्युबमा हाल्नुहुन्छ।
यता हेर्ने परमीले, परमीले, ए परमीले, यता हेर, यता हेर।
चाहिरहेको चाहेको
युट्युबमा तेरो अनुहार आउँदैन नि, यता हेर।
भएको छ, त्यो कदर योग्य नै छ र पनि त्यो पर्याप्त चाहिँ छैन। किनभने हिजोको दिनमा यिनै विद्यालयमा 50औँभन्दा माथि विद्यार्थीले चाहिँ एसएलसी दिने तहमा हुन्थे र उत्कृष्ट चाहिँ नतिजा हासिल गर्ने क्रममा हामी हुन्थ्यौँ। जिल्लामै चाहिँ सामुदायिक स्कुलहरूमा लगभग उत्कृष्ट सूचीमा पर्थ्यो यो विद्यालय। आज किन त्यो हुन सकेको छैन? मैले जहिले पनि शिक्षक साथीहरूबाट सुन्ने गरेको छु, अभिभावकहरूले चासो दिनु भएन, विद्यार्थी सङ्ख्या कम भयो भन्ने नै सुन्दै गरेको छु। होला, विद्यार्थी सङ्ख्या कम भएकै होला, अभिभावकहरूले कम चासो दिनुभएकै होला, र पनि त हामीले भएका विद्यार्थी।